शान्ति, गुड मर्निङ। बाप दादाका प्यारा प्यारा सफलता मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 10 गते सोमबार, तदनुसार 22 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैन। प्रश्न, नयाँ संसार स्थापना गर्न बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, एकदम अजामिल जस्ता पापीहरूलाई फेरि श्री लक्ष्मी श्री नारायण जस्ता पूज्य देवता बनाउने मेहनत बाबाले नै गर्नुपर्छ। बाबाले तिमी बच्चाहरूलाई सर्वोच्च देवता बनाउने मेहनत गर्नुहुन्छ। बाँकी रहेका सबै आत्माहरू फर्केर शान्तिधाम जान्छन्। हरेकले आफ्नो हिसाब किताब चुक्ता गरेर लायक बनेर फर्केर घर जानु छ। गीत। इस पाप की दुनिया से अब आज कहीं ले चल, चित्त चैन जहाँ पाए, चित्त चैन जहाँ पाए, ले चल तू वहीं ले चल, इस पाप की दुनिया से अब आज कहीं ले चल। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, डबल अहिंसक बनेर योगबलबाट यस नर्कलाई स्वर्ग बनाउनु छ। तमोप्रधानबाट सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। नम्बर 2, एक बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। सच्चा सच्चा ब्राह्मण बनेर योग अग्निद्वारा विकर्मलाई दग्ध गर्नु छ। सबैलाई काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने सफलता मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवाको सफलताको आधार तिम्रो निस्वार्थ र निर्विकल्प स्थिति हो। यस स्थितिमा रहनेहरू सेवा गर्दा स्वयं पनि सन्तुष्ट र हर्षित रहन्छन् र उनीहरूबाट अरू पनि सन्तुष्ट रहन्छन्। सेवामा सङ्गठन हुन्छ र सङ्गठनमा भिन्न भिन्न कुराहरू, भिन्न भिन्न विचारहरू हुन्छन्, तर अनेकतामा अल्मलिनु हुँदैन। यस्तो नसोच कसले भनेको मान्ने, कसले भनेको नमान्ने। निस्वार्थ र निर्विकल्प भावद्वारा निर्णय लियौ भने कसैलाई पनि व्यर्थ सङ्कल्प उठ्दैन र सफलता मूर्त बन्छौ। स्लोगन, अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने सेवा प्रारम्भ गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सफलता मूर्त आत्मा हुँ। म सफलता मूर्त आत्मा हुँ। ओम शान्ति।